दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाइटिकाको रमझम आज सकियो। यो वर्ष कसैको घरमा रुवाबासी, कसैको घरमा खुसियाली पक्कै पनि भयो। अन्तरिम सरकारमा मन्त्री बनेकाहरूका घर परिवारमा त झन धेरै नै खुसियाली भयो होला, तर रुवाबासी भएका घरहरूको सम्झना अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई भयो कि भएन होला, यो गम्भीर विषय दर्शकवृन्द। तथापि जेनजी आन्दोलनको आवरणमा भदौ 24 गते जे जस्ता गतिविधिहरू भए ती गतिविधिहरू भाद्र 23 गतेको नरसंहारको प्रतिक्रिया भनेर चित्त बुझाइएको छ, त्यही विश्लेषण गर्दै आइएको छ। तर तथ्य प्रमाणहरू, सिसी क्यामेरा फुटेजहरू क्रमिक रूपमा बाहिर आउने क्रम जारी छ। प्रत्यक्षदर्शीहरूले पनि मुख खोल्न नसकिरहेको अवस्थाबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो घरमा आगो लगाउन आउने को हो मैले देखिरहेको छु। चुनावमा आफूसँग प्रतिस्पर्धामा पराजित व्यक्ति भएको मैले देखिरहेको छु। ती व्यक्तिको उपस्थिति मेरो घरमा किन भयो भन्ने सुरुमा लागिरहेको थियो मलाई, तर आगो झोस्ने पहिलो व्यक्ति तिनै देखिए। सत्ता सहयात्री दलका नेता थिए ती, मैले देखिरहेको छु। अझ प्रधानमन्त्री केपी शर्मा ओलीका निकटस्थ व्यक्ति थिए ती, मैले देखिरहेको छु, तर बोल्न हुँदैन। अरू मेरो घरमा तोडफोड गर्ने, आगजनी गर्नेहरू मैले चिनिरहेको छु, देखिरहेको छु। राजनीतिक पार्टीका आवरणमा रहेका व्यक्तिहरू थिए। अझ सत्ता सहयात्री आफ्नो पार्टी पनि सरकारमा रहेको र सरकारकै नेतृत्व गरिरहेको पार्टीका नेता मेरो घरमा आगो झोस्न आएको देखिरहेको छु मैले। के भन्ने, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो बोल्दै गर्दा त्यो आगो झोस्नेको मनमा के भइरहेको होला त्यो एकातिर छ दर्शक। अर्कोतिर नेकपा एमालेकै तर्फबाट यो देशको राष्ट्रपति बनेकी र दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी कुशलतापूर्वक सम्हालेकी विद्यादेवी भण्डारी हुनुहुन्छ। उहाँको घरमा आगो कसले झोस्यो यो प्रश्न उठिरहेको थियो, सबैलाई अनौठो लागिरहेको थियो। विद्या भण्डारी त त्यति विवादित काम केही नगरेकी महिला नेत्री हुन्। उनले कुनै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको कतै चर्चा समेत पाइएको छैन भने उनको घरमा आगो किन लाग्यो, यो प्रश्न जताततै उठेको थियो। प्रतिशोध विद्या भण्डारीसँग कसैले लिनुपर्ने आवश्यकता थिएन, तर आगो लाग्यो, अनौठो ढङ्गले आगो लाग्यो। विद्या भण्डारी भाग्दै गरेको पनि भिडियोमा देखाइएको थियो, तर आगो लगाएकै कारणले एकजना नेकपा एमाले समर्थित युवा सङ्घका नेता पक्राउ परेका छन्। नामै आइसक्यो बाहिर दर्शकवृन्द, नेकपा एमालेका युवा सङ्घका नेता केपी ओलीसँग निकटस्थ व्यक्ति। भाद्र 24 सम्म प्रधानमन्त्री को थियो देशको? केपी ओली हुनुहुन्थ्यो। प्रधानमन्त्री पदबाट राजीनामा त्यही दिन दिनुभयो, तथापि कामचलाउ प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। फेरि पनि आफू प्रधानमन्त्री रहेकै बेलामा आफ्नै पार्टीको तर्फबाट दुईवटा कार्यकाल राष्ट्रपतिको जिम्मेवारी वहन गरेकी विद्यादेवी भण्डारीको घरमा आगो लगाउने आफै निकटस्थ कार्यकर्ता छन्, अनि अरू कसलाई आरोप लगाउने त? सुन्नु भएको छ दर्शकबिन तपाईँहरूले, केपी ओलीले जेनजी भाइ बहिनीहरूले लगाए आगो होइन, जेनजी भाइ बहिनीहरूले आगो लगाएका होइनन्। मेरो घरमा कसले आगो लगायो? जेनजी भाइ बहिनीहरूले होइन। कसले लगायो आगो? कोही दुश्मनहरूले लगाए। त्यो जेनजी आन्दोलनकारीहरूले आगो लगाएका होइनन् भनेर जो केपी ओलीले दाबी गर्दै जानुभएको थियो, यो दाबीबाट के पुष्टि भइरहेको थियो भने केपी ओलीलाई विशेष सूचना छ। हिंसा, तोडफोड, आगजनी भाद्र 24 का घटनाहरू कसरी भए, कोबाट भए, यो देशको शासकीय प्रमुखको जिम्मेवारीमा रहेको व्यक्तिसँग सबै सूचनाका स्रोतहरू हुन्छन्, हुनु स्वाभाविक पनि हो। त त्यो सूचनाको आधारमा केपी ओलीले दाबी गर्नु भएको होला भनेर भनिएको थियो। तर उहाँका क्रमिक रूपमा प्रस्तुतिहरू सुन्दै गर्दा उहाँले चैत्र 15मा राज्य संयन्त्रको प्रयोग गरेर त्यो राजावादीहरूको आन्दोलनलाई असफल बनाइयो, त्यही राज्य संयन्त्रको प्रयोग गरेर भाद्र 23 को आन्दोलनलाई पनि असफल बनाउने हाम्रो योजना थियो, तर हामी नै असफल भयौँ। यो केपी ओलीले सार्वजनिक समारोहमै बोल्नु भएको छ। यो एउटा प्रस्तुतिभित्र गुह्य कुरा थियो दर्शकवृन्द। उहाँले राज्य शक्तिको प्रयोग गरेर चैत्र 15 असफल बनाइयो भनाइको मतलब के त? गोली चलाइयो, मान्छे मारियो, एक दुईजना मारिए, राज्य संयन्त्रले मार्यो, तर दोष उनीहरूलाई नै लगाइयो। कसलाई लगाइयो?
जसले आन्दोलनको आयोजना गरेका थिए चैत्र 15मा। त्यही टेक्निक अपनाएर राज्य शक्तिको प्रयोग गरेर जेनजी आन्दोलनकारीहरूलाई मार्ने, मारिसकेर त्यही भित्रका अरूलाई दोषारोपण लगाएर गिरफ्तार गर्ने। छानबिन सानबिन केही पनि हुने थिएनन्। छानबिन समिति गठन गर्नुपर्ने यदि आवश्यकता बोध केपी ओलीले गर्नुभएको भए त्यही भाद्र 23 गतेकै दिन साँझ बसेको मन्त्री परिषदको बैठकबाट घटनाको छानबिन गर्नलाई आयोग गठन गर्न सक्नुहुन्थ्यो। चैत्र 15 गतेको पनि मैले धेरै पटक भनेको छु दर्शकवृन्द, उहाँले न्यायिक छानबिन आयोग गठन गरिदिएको भए चैत्र 15 गतेको घटनामा पनि केपी ओली त्यति दोषी बन्नुहुने थिएन र दुर्गा प्रसाईहरूलाई झुठा मुद्दा लगाएर कानुनको कठघरामा उभ्याउनु पर्ने अथवा प्रहरी हिरासतमा लिनुपर्ने मात्र होइन, अदालतको आदेशबाट जेलै समेत चलान गरिनुभयो दुर्गा प्रसाई। रविन्द्र मिश्रहरूलाई प्रहरी हिरासतबाट छोडियो, धवल शमशेर पनि प्रहरी हिरासतबाटै उपचारको निम्ति भनेर छोडियो। तर केपी ओलीको भनाइको आधारमा जाने हो भने न्यायिक छानबिन आयोग गठन गर्न पर्ने आवश्यकता छैन भनेर त्यो बेला उहाँले दाबी गर्नु र अहिले राज्य शक्तिको प्रयोग गरेर चैत्र 15 गतेको आन्दोलनलाई ठेगान लगाइयो, त्यही तरिकाले भाद्र 23 गतेको आन्दोलनलाई पनि ठेगान लगाइन्छ भन्ने सोचिएको थियो, त त्यो सफल भएन। यसले स्पष्ट गर्छ दर्शकवृन्द, भाद्र 23 को योजना र भाद्र 24 को बारेमा केपी ओलीले बोल्नु भएको छ, हिंसा तोडफोड आगजनी जेनजी भाइ बहिनीहरूले गरेका होइनन्। उहाँले आजभोलि विभिन्न ठाउँमा भाषणहरू गर्ने क्रममा, अझ खास गरी आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा उहाँले बडा आफ्नो शासनकालको चर्चा गर्दै बोल्नुभएका अभिव्यक्तिहरू यहाँहरूले पनि सुन्नुभयो होला। उहाँले भन्ने गर्नुभएको छ, जेनजी आन्दोलनकारीहरूले हिंसा तोडफोड आगजनी गर्दैनन्, गरेकै होइनन्। यो केपी ओलीजीको दाबी हो। यो दाबी के को आधारमा गर्नुभयो उहाँले? अनुमान गर्न सक्छौँ दर्शकवृन्द। विद्यादेवी भण्डारीको घरमा कसले आगो लगायो? केपी ओलीकै मान्छेले। गगन थापाको घरमा कसले आगो लगायो? केपी ओलीकै मान्छेले। प्रचण्डको घरमा कसले आगो लगायो? केपी ओलीकै मान्छेले। शेरबहादुर देउवाको घरमा आगो लगाउने पनि नेकपा एमालेकै कार्यकर्ता देखिएका छन्। त्यसमा अरू पनि जोडिएका छन्। नेकपा एमालेका कार्यकर्ता मात्रै छैनन्, तर देखिएका छन् नेकपा एमालेका केपी ओलीसँग विशेष निकटस्थ सम्बन्ध भएका पात्रहरू धेरै ठाउँहरूमा देखिए। केपी ओलीलाई जानकारी रहेछ नि त। राज्य शक्ति भने यो पनि हो। आफ्ना निकटस्थ व्यक्तिहरूलाई प्रयोग गरेर आगजनी गर्नु पनि राज्य शक्तिको उहाँको अर्थमा उपयोग हो, हाम्रो अर्थमा दुरुपयोग हो। राज्य शक्तिको भरपूर दुरुपयोग गर्ने पात्र मध्येमा नेपालको शासकीय भूमिकामा रहँदै आएका व्यक्तिहरू मध्येमा सबैभन्दा बढी केपी ओली हुनुहुन्छ, सबैभन्दा माथि, सबैभन्दा नाङ्गो केपी ओली हुनुहुन्छ राज्य शक्तिको दुरुपयोग गर्ने। राज्य शक्तिकै दुरुपयोग गरेर उहाँले अकुत सम्पत्ति पनि कमाउनु भयो, भ्रष्टाचारका श्रृङ्खला बढाउनु भयो, अनावश्यक भ्यू टावरहरू निर्माण गर्नुभयो, अनावश्यक रूपमा पशुपतिमा जलहरी सजाउने, सुनको जलहरी के को लागि? यी सबै राज्य शक्तिको दुरुपयोगका गतिविधिहरू थिए। राज्य शक्तिकै दुरुपयोग थियो चैत्र 15 को घटना, राज्य शक्तिकै दुरुपयोग थियो भाद्र 23 को घटना, भाद्र 24 का घटनामा पनि राज्य शक्तिको भरपूर दुरुपयोग केपी शर्मा ओलीले गर्नुभएको रहेछ भन्ने कुरा त गगन थापाले आफ्नै मुखबाट खुलासा गरे। हाम्रै सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको निकटस्थ व्यक्तित्व मेरो घरमा आगो झोस्न आइपुगेका भनेर गगन थापाले बोलेका छन्, सत्ता सहयात्री दलका महामन्त्री। यसले के सन्देश दिन्छ त दर्शकवृन्द? स्पष्ट भयो। त जेनजी आन्दोलन, जेनजी आन्दोलन भन्यौँ हामीले, तर दोस्रो दिन जेनजी आन्दोलनको जो विस्फोट देखा पर्यो, त्यो विस्फोट देखा पर्नुमा धेरै ठाउँमा नेकपा एमालेका कार्यकर्ता पनि छन्, नेकपा माओवादी केन्द्रका कार्यकर्ता पनि छन्, नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि छन्। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि जताततै सबै पार्टीभित्रका असन्तोषहरूको पनि उपस्थिति थियो हिंसा, तोडफोड, आगजनीमा। यो परिस्थितिको सिर्जना केले गरेको थियो त भनेपछि भाद्र 23 गतेको नरसंहारले अन्धाधुन्द गोली चलाएर जेनजी भाइ बहिनीहरूलाई जहाँ मारियो, जेन एक्स पनि मारिएका छन्, जेन वाई पनि मारिएका छन्, तर अधिक सङ्ख्यामा जेन जेडका युवा भाइ बहिनीहरू मारिएका छन्, विद्यार्थी पोसाककै भाइ बहिनीहरू पनि मारिएका छन्। यो मार्नमा विशेष जिम्मेवार को?
सरकारको नेतृत्व गरेको कारणले गर्दा केपी ओली। दोस्रो दिनको घटनामा केपी ओलीसँग निकट भएका व्यक्तिहरू विभिन्न ठाउँमा आगजनीमा देखिएका छन्। दोषी को त? केपी ओली नै हुनुहुन्छ। त्यसले गर्दा केपी ओली कतैबाट पनि उन्मुक्ति पाउने ठाउँमा हुनुहुन्न अहिले। तर उहाँकै ठुलो आवाज छ, उहाँकै चर्को स्वर छ, अहिले सुनिराख्नु भएको छ यहाँहरूले। हामी यो अन्तरिम सरकारलाई पनि मान्दैनौँ। अन्तरिम सरकारले चुनाव गराउला भन्ने हामीलाई विश्वास छैन। हामीलाई चुनावसँग केही सरोकार छैन। हामी संसद पुनर्स्थापना गराएरै छोड्छौँ। संसद पुनर्स्थापना गराउने र आफू फेरि प्रधानमन्त्री बन्ने धुनमा केपी शर्मा ओली हुनुहुन्छ। फेरि पनि राज्य शक्तिको दुरुपयोग गर्न पाउने सोचमा उहाँ हुनुहुन्छ। राज्य शक्तिको दुरुपयोग गर्नुभन्दा राज्य शक्तिको सदुपयोग गरेर नेपाली जनतालाई कमसे कम न्यायको अनुभूति दिलाउन मात्रै उहाँले प्रयास गरिदिएको भए धेरै काम कुरा हुन सक्थ्यो। धेरै भ्रष्टाचारीहरू कानुनको कठघरामा तानिन्थे। तर भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्ने बाध्यता केपी ओलीमा थियो। कारण जति पनि देशमा भएका भ्रष्टाचारजन्य क्रियाकलापहरू छन् ती सबै भ्रष्टाचारजन्य क्रियाकलापहरूको हिस्सेदारको रूपमा केपी ओली स्वयं पनि हुनुहुन्छ। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको कुरामा जाउँ, केपी ओली हिस्सेदार हुनुहुन्छ। गिरिबन्धु टी स्टेट प्रकरणको कुरामा केपी ओली हिस्सेदार हुनुहुन्छ। ललिता निवास जग्गा प्रकरणको भ्रष्टाचारमा केपी ओली हिस्सेदार हुनुहुन्छ। यदि केपी ओली त्यसमा हिस्सेदार नभइदिएको भए मिनबहादुर गुरुङ जस्ता पात्रले उन्मुक्ति पाउँथे? असम्भव कुरो। केपी ओली यसबाट लाभान्वित हुनुभएको छ। अरू तमाम गोकर्ण रिसोर्ट प्रकरणमा केपी ओलीको हिस्सेदारी, व्हाइट बडी विमान खरिद प्रकरणमा केपी ओलीको हिस्सेदारी, ओम्नी प्रकरणमा केपी ओलीको हिस्सेदारी, अरू कतिपय भ्रष्टाचारका काण्डहरू भएका छन् देशभित्र, ती सबैमा केपी ओलीको हिस्सेदारी छ। रवि लामिछाने कास्की जिल्ला अदालतको प्राङ्गणमा प्रवेश गर्दै गर्दा पहिलो बहसमा उनले बोलेका थिए, 2 महिना समय लगाएर केपी ओलीले गरेका भ्रष्टाचारका फाइलहरू अध्ययन गर्ने हो भने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी व्यक्ति केपी ओली साबित हुनेछ भनेर रवि लामिछानेले खुलासा गरेका थिए। त्यसकारण केपी ओली त्यही सबभन्दा ठुलो भ्रष्टाचारी साबित हुन सक्ने मध्येको पात्र हुनुहुन्छ। उहाँका जति पनि मैले अघि चर्चा गरेँ ती चर्चा गरिएका विषयहरू, ती फाइलहरू र पछिल्लो चरणमा जेनजी आन्दोलनका क्रममा भएको नरसंहार र दोस्रो दिन भएका हिंसा, आगजनी र तोडफोड लुटपाटका क्रियाकलापहरूमा पनि उहाँ निकटस्थ व्यक्तिहरू नै विभिन्न ठाउँमा सम्मिलित भएबाट पनि पुष्टि हुन्छ। अनि अन्तरिम सरकारलाई यस्ता विषयहरूको छानबिन गर्न केले रोकिया छ? किन रोकिएको छ अन्तरिम सरकार? छानबिनको निम्ति भनेर गठन गरिएको आयोगले भनिरहेको छ फौजदारी अभियोगमा पक्राउ गर्न आयोगको प्रतिवेदन कुरिरहनु पर्दैन भनेर प्रेस विज्ञप्तिबाटै त्यो आयोगले जानकारी गराइदिएको छ। अनि प्रधानमन्त्री सुशीला कार्कीलाई म 76 जना जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको रगतको पोखरीमा उभिएर म प्रधानमन्त्री भएकी हुँ, यो बुझ्न कसले सुझाउने उहाँलाई? किन बुझ्न सकिराख्नु भएको छैन उहाँले? अझ उल्टै यिनै लुटेरा नेताहरूबाट संरक्षित राजनीतिक दलका नेताहरूलाई बोलाएर देशमा शान्ति अमन चैन कसरी कायम गर्ने भनेर जेनजी आन्दोलनकारी भाइ बहिनीहरूका विरुद्धमा षड्यन्त्र गर्न खोज्ने यो क्रियाकलापमा सुशीला कार्कीजी अगाडि गइरहनु भएको छ कि छैन? 2 दिन अगाडि जो बालुवाटारमा बैठक बस्यो त्यो बैठकको उद्देश्य के? जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने वा भ्रष्टाचार गरेर यो देशलाई बर्बाद गराउने राजनीतिक पार्टीका नेताहरूको स्वार्थलाई पुरा गराउने? अन्तरिम सरकारको कार्यदिशा कता हो? गन्तव्य कता हो? अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीजीहरूले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू अलमलमा पर्नु भएको छ, कुहिरोमा हराएको काग जस्तै बन्नु भएको छ तपाईँहरू। तपाईँहरूको गन्तव्य जेनजी आन्दोलनकारीहरूको सडक आन्दोलनबाट उजागर भएका मागहरूमा टेकेर अगाडि बढ्ने हो। उनीहरूको मागलाई यदि सम्बोधन गर्न सकिएन भने फेरि आन्दोलनको राँको बल्छ देशमा, त्यसको सामना गर्न पनि तयार हुनु पर्ला। अन्यथा गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आफ्ना कामहरूको पनि विश्लेषण गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।